मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल र चीन बीचको कूटनैतिक सम्बन्धलाई पछिल्लो सरकारले कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा अधिवक्ता तथा विश्लेषक प्राध्यापक डाक्टर ज्ञान बस्नेतसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल चीन कूटनीतिक सम्बन्धको 71औं वार्षिकोत्सवको अवसरमा आयोजित सेमिनारमा शैक्षिक सहकार्य र भविष्यका साझेदारीमा जोड दिइएको छ। Friends of Silk Road Club नेपालद्वारा आयोजित कार्यक्रममा सहभागी नीति निर्माता, कूटनीतिज्ञ तथा विज्ञहरूले द्विपक्षीय सम्बन्धको दीर्घ इतिहासको समीक्षा तथा भविष्यका सहकार्यका सम्भावनाहरूबारे छलफल भएको छ। उपलब्धिहरू, समसामयिक दृष्टिकोण र भावी सहकार्य शीर्षकमा भएको कार्यक्रममा विज्ञहरूले सन् 1955मा स्थापित कूटनीतिक सम्बन्ध पछिको नेपाल चीन सम्बन्धको विकासक्रममाथि छलफल तथा संवाद गरेका छन्। वक्ताहरूले नेपाल र चीनबीच विगत 7 दशकदेखि आपसी सम्मान, सार्वभौमिकता, समानता, शान्तिपूर्ण सहअस्तित्व तथा पारस्परिक हितका सिद्धान्तमा आधारित मैत्रीपूर्ण सम्बन्ध कायम रहँदै आएको उल्लेख गरेका छन्। कार्यक्रममा उनीहरूले द्विपक्षीय सम्बन्ध सुदृढ गर्न शैक्षिक कूटनीतिको बढ्दो महत्वलाई उजागर गरेका छन्। विश्वविद्यालय, अनुसन्धान संस्था तथा थिङ्क ट्याङ्कहरूले नीति निर्माणमा प्रमाणमा आधारित दृष्टिकोण विकास गर्ने, संवाद मार्फत प्रवर्धन गर्ने तथा आपसी साझेदारी बढाउन महत्वपूर्ण भूमिका खेल्नेमा उनीहरूको जोड रहेको थियो। कार्यक्रममा कृषि तथा वन विश्वविद्यालयका प्राध्यापक ऋषिराम कटेल, साङ्घाई विश्वविद्यालयको कानून संकायका प्राध्यापक देङ युन्छेङ, फुदान विश्वविद्यालयको अन्तर्राष्ट्रिय अध्ययन संस्थानका प्राध्यापक झाङ च्याडोङ, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिका विज्ञ डाक्टर रूपक सापकोटा, त्रिभुवन विश्वविद्यालय स्थित कन्फ्युसियस इन्स्टिट्युटका निर्देशक डाक्टर बलराम दुवाल, छोङछिङ नर्मल विश्वविद्यालयको पुरातत्व विभागका प्राध्यापक कोङ लिङयुआन, क्लबका महासचिव डाक्टर कल्याणराज शर्मा लगायतले अन्तर्राष्ट्रिय सम्बन्ध, क्षेत्रीय राजनीति, विकास, शासन प्रणाली तथा सांस्कृतिक सहकार्य जस्ता विषयमा आफ्ना विचार प्रस्तुत गरेका छन्। नेपाल सांस्कृतिक संस्थान र चीनको संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गतको चाइना एनिमेसन आर्ट ट्रुपको युवा चिनिया परम्परागत संगीत अर्केस्ट्रा संघबीच सांस्कृतिक सहकार्य तथा अनुभव आदान प्रदानलाई विस्तार गर्ने विषयमा छलफल भएको छ। सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुन र चीनको कुनमिङ झेन्जी आर्चरी क्लबका प्रमुख प्रशिक्षक मास्टर कङ तथा जनवादी गणतन्त्र चीनको संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गतको चाइना एनिमेसन आर्ट ट्रुपको युवा चिनिया परम्परागत संगीत अर्केस्ट्राका प्रमुख याङली बीच भएको भेटवार्तामा आगामी दिनमा विभिन्न क्षेत्रमा सहकार्य गर्ने विषयमा सहमति भएको हो। भेटमा महाप्रबन्धक पुनले नेपाल र चीन बीचको सांस्कृतिक सहकार्यले सांस्कृतिक पर्यटनको प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले दुवै देशका कतिपय परम्परागत सांस्कृतिक गतिविधि समान प्रकृतिका रहेकाले संयुक्त कार्यक्रम, अनुभव आदान प्रदान तथा अनुसन्धानका क्षेत्रमा सहकार्यको पर्याप्त सम्भावना रहेको बताउनुभयो। उहाँले 67 वर्षदेखि क्रियाशील नेपाल सांस्कृतिक संस्थानले नेपालको भौलिक कला, संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन तथा प्रवर्धनमा निरन्तर काम गरिरहेको जानकारी गराउँदै संस्कृति र प्राकृतिक सम्पदाले सम्पन्न नेपालमा सांस्कृतिक पर्यटन विकासका प्रशस्त सम्भावना रहेको उल्लेख गर्नुभयो। महाप्रबन्धक पुनले रैथाने खानासहित विभिन्न जात जातिका मौलिक संस्कृति र परम्पराको प्रदर्शन मार्फत रोजगारी सिर्जना तथा आर्थिक समृद्धिको आधार निर्माण गर्ने दिशामा संस्थानले काम गरिरहेको पनि बताउनुभयो। भेटका क्रममा मास्टर कङ र याङलीले आगामी दिनमा नेपाल सांस्कृतिक संस्थानसँग सांस्कृतिक आदान प्रदान, प्रशिक्षण, संयुक्त कार्यक्रम तथा अन्य सहकार्यका क्षेत्रमा काम गर्न आफ्नो संस्था तयार रहेको जानकारी गराउनुभयो। भेटवार्तामा काठमाडौँ जेन्जी ट्रेडिसनल आर्चरी अर्गनाइजेसनका अध्यक्ष अभिषेक विक्रम शाह सहित दुवै पक्षका अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। काठमाडौँ जेन्जी ट्रेडिसनल आर्चरी अर्गनाइजेसनले आगामी अक्टोबर 2 देखि 7 गतेसम्म काठमाडौँमा प्रथम नेपाल पृथ्वीनारायण अन्तर्राष्ट्रिय परम्परागत आर्चरी प्रतियोगिता आयोजना गर्दैछ। उक्त प्रतियोगिताको तयारीका लागि चिनिया प्रतिनिधि मण्डल नेपाल आएको जनाइएको छ। हाल अमेरिकी ब्लुमबर्ग आदि मिडियाहरूले चीनको कृत्रिम बुद्धिमत्ताको विकासमा उच्च महत्व दिँदै चीनमा नक्कल गर्न सकिने सम्पूर्ण प्रणाली रहेको भन्दै त्यस प्रणालीबाट विश्वका अग्रणी मोडेल उत्पादन गर्न सकिने जनाएका छन्। त्यसैले मानिसहरू चीनको मौका 2 को पर्यवेक्षण गर्नका लागि एक किसिमको नयाँ दृष्टि पनि उपलब्ध गराएको छ। संरक्षणवाद उठ्दै गएको पृष्ठभूमिमा चीनले यथावत रूपमा खुलापन र सहिष्णुतालाई कायम राख्दै विभिन्न मुलुकहरूसित हातमा हात मिलाएर आपसी हितयुक्त र साझा जित हुने सृजनाशील पर्यावरणको स्थापना गर्दै आएको छ। केही पश्चिमा मुलुकले बदनाम गर्न र दबाव बढाउन खोजे तापनि सृजनशीलता मार्फत उच्च गुणस्तरीय विकासलाई प्रवर्धन गर्ने र खुलापन मार्फत विभिन्न मुलुकको साझा विकासलाई अघि बढाउने चीनको पाइलालाई छेक्न सकिँदैन। आगामी दिनमा चीनले सक्रियताका साथ अन्तर्राष्ट्रिय सृजनशील पर्यावरणमा संलग्न भई सृजनशील लाभको सेयर गरेर चीनको मौका 2.0 मार्फत विश्वव्यापी विकासमा अझ बढी जीवन्त शक्ति थपिँदै जानेछ। आधारभूत विज्ञान सम्बन्धी 2026 अन्तर्राष्ट्रिय सम्मेलन यही अगस्त 9बाट बेजिङमा सुरु भएको छ। यस वर्षको सम्मेलनको विषयवस्तु आधारभूत विज्ञानमा केन्द्रित मानवताको भविष्यको नेतृत्व रहेको छ। चीन र विदेशका गरी 1000 भन्दा बढी वैज्ञानिक, अनुसन्धानकर्ता र युवा विद्यार्थीहरू सहभागी छन् र सम्मेलन अगस्त 21 सम्म चल्नेछ। 2 हप्ताको सम्मेलन अवधिमा 500 भन्दा बढी शैक्षिक सत्रहरू आयोजना गरिनेछन्, जसमा आधारभूत विज्ञानका सबै शाखाहरू र अन्तर्विषय दिशाहरू साथै जेनेरेटिभ लार्ज स्केल मोडेल तर्क, कम्प्युटर भिजन, मानव कम्प्युटर अन्तर्क्रिया र क्वान्टम जानकारी जस्ता अत्याधुनिक विषयहरू समावेश हुनेछन्। धेरै शीर्ष अन्तर्राष्ट्रिय विज्ञान वैज्ञानिकहरूले आधारभूत विज्ञान र अत्याधुनिक विज्ञान सम्बन्धमा मुख्य सम्बोधनहरू गर्नेछन् तथा आफ्नो क्षेत्रमा प्राप्त नवीनतम सफलताहरू साझा गर्नेछन्। छिङहुवा विश्वविद्यालयको छ्युचन एकाडेमीका डिन तथा फिल्ड्स मेडल विजेता छ्युछङ थोङले भन्नुभयो, आधारभूत छात्रवृत्तिदेखि आवेदनदेखि अन्तर्विषयका क्षेत्रसम्म हामीले विगत 5 वर्षको सबैभन्दा महत्त्वपूर्ण वैज्ञानिक उपलब्धिहरूमा आधारित भएर वक्ताहरूलाई आमन्त्रित गरेका छौँ। कृत्रिम बुद्धिमत्ताले विज्ञानका धेरै क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याएको छैन, त्यसैले कृत्रिम बुद्धिमत्ताको क्षेत्रमा विद्वानहरूलाई पनि आमन्त्रित गरिएको छ।
मलाई आशा छ कि युवा विद्वानहरूले प्रथम श्रेणीको छात्रवृत्ति निर्माण गर्न सक्नेछन्। फ्रान्सेली राष्ट्रिय वैज्ञानिक अनुसन्धान केन्द्रका वरिष्ठ अनुसन्धानकर्ता क्लियर वाजिनले यस पटकको प्रस्तुति अङ्कगणित ज्यामितिमा बढी केन्द्रित हुने भन्दै सामान्यतया यस क्षेत्रका सम्मेलनहरूमा आफू भाग लिने तर यो सम्मेलनले विभिन्न विषयहरू अन्वेषण गर्ने र आफ्नो क्षेत्र बाहिरको ज्ञानको बारेमा सिक्ने अवसर प्रदान गर्दछ। उच्चस्तरीय शैक्षिक आदान प्रदानलाई प्रवर्धन गर्दा यो सम्मेलनले युवा वैज्ञानिक प्रतिभा हुर्काउन, विविध र विशिष्ट विषयगत गतिविधिहरू सुरु गर्न तथा पारिस्थितिक प्रणालीको सुधार जारी राखेको छ। तीमध्ये सिंहवा दिवस, विशेष कार्यक्रम, शैक्षिक उपलब्धि पोस्टर प्रदर्शनी र विश्वविद्यालय र उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि वैज्ञानिकहरूको आम्ने सामने सत्रहरूले विश्वविद्यालय र उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि आदान प्रदान र प्रस्तुतिकरणको लागि एक प्लेटफर्म प्रदान गर्दछ। ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीले जुलाई 16 तारिक रिपोर्ट गरे अनुसार अमेरिकी प्यू रिसर्च सेन्टरको नयाँ सर्वेक्षणको नतिजाका अनुसार विश्वका जनताको चीनप्रतिको सकारात्मक मूल्याङ्कन अमेरिकाभन्दा बढी छ र यस संस्थाले सम्बन्धित सर्वेक्षण सुरु गरेदेखि पहिलो पटक यस्तो नतिजा देखा परेको हो। यो स्वतन्त्र जनमत सर्वेक्षण यस वर्षको फेब्रुअरीदेखि मेसम्म सञ्चालन गरिएको थियो, जसमा 36 देशका 42,000 भन्दा बढी उत्तरदाता समावेश थिए। सर्वेक्षणको नतिजाका अनुसार चीन र अमेरिका दुई देशले मूल्याङ्कनमा सर्वेक्षण समावेश वा 36 देशमध्ये 25 देशका जनताले चीनप्रति बढी सकारात्मक धारणा राखेका छन्। प्यू रिसर्च सेन्टरले 2022 देखि विश्व जनताको चीन र अमेरिकाप्रतिको धारणाको निरन्तर ट्र्याकिङ गरिरहेको छ। यो पहिलो पटक यति ठूलो मात्रामा यस्तो प्रवृत्ति परिवर्तन भएको रेकर्ड गरेको हो। जनमत सर्वेक्षणका अनुसार धेरै देशहरूमा जनताको चीनप्रतिको सकारात्मक मूल्याङ्कन ऐतिहासिक उच्च स्तरमा पुगेको छ, जबकि अमेरिकाको अन्तर्राष्ट्रिय छवि लगातार कमजोर भएको छ। मध्यम आय जनता बढी भएका देशहरूमा चीनप्रति सकारात्मक धारणा राखेको देखिन्छ। Italy, Spain, Colombia, Mexico, Indonesia, Malaysia, Nigeria, Turkey लगायतका देशहरूमा चीनप्रतिको सकारात्मक धारणा स्तर ऐतिहासिक नयाँ उचाइमा पुगेको छ, जसमा स्पेन, इन्डोनेसिया, इटली, ग्रिस र क्यानाडा जनमत चीनतिर परिवर्तन गर्ने सबैभन्दा स्पष्ट देशहरू हुन्। सर्वेक्षणमा केवल 6 दशकका जनताले अमेरिकालाई बढी मन पराएका छन्। ती अधिकांश अमेरिकाका परम्परागत सहयोगी देशहरू हुन् पोल्यान्ड, फिलिपिन्स, दक्षिण कोरिया, भारत, जापान र इजरायल। हालैका वर्षहरूमा धेरै अन्तर्राष्ट्रिय संस्थाहरूले यस्तै प्रकारको विश्वव्यापी जनमत सर्वेक्षण सञ्चालन गरेका छन्। ग्यालपकोले गएको वर्ष जारी गरेको सर्वेक्षणले के देखाएको छ भने विश्वमा चीनको समर्थन गर्ने अमेरिकाको समर्थन दरलाई पछाडि पारेको छ र दुई देशबीचको अन्तर विगत 20 वर्षको सबैभन्दा ठूलो रेकर्ड बनेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, उथाई पहाड सम्बन्धी दन्त्य कथा। चीनमा बौद्ध धर्मसँग सम्बन्धित चारवटा प्रसिद्ध पहाड छन्। ती चारवटा पहाड हुन् उथाई पहाड, अमै पहाड, फुथो पहाड र चियुहुवाङ पहाड। जनश्रुति अनुसार बौद्ध धर्ममा मञ्जुश्री, सामन्तभद्र, अवलोकितेश्वर, त्यसैगरी क्षति गर्भ गरी चारजना बोधिसत्वका लागि ती चारवटा पहाड देह शुद्धि गर्ने स्थान हुन्। त्यसैले लामो समयसम्म ती चारवटा पहाड र धार्मिक संस्कृतिका बीच अगाध सम्बन्ध रहिआएको छ। यसका अतिरिक्त ती चारवटा पहाड चीनको प्रसिद्ध दृश्यावलोकन स्थल पनि हुन्। पाँचवटा टाकुराका श्रृङ्खलाले एकअर्कालाई अङ्कमाल गरे जस्तो देखिने उथाई पहाड मध्य चीनको सान्सी अर्थात् पल्लो सान्सी प्रान्तमा पर्दछ। ती पाँचैवटा टाकुराको शिखर समतल र फराकिला छन्, मानौ तिनीहरू माटोबाट बनाइएका चौतारा हुन्। तिनलाई पूर्वी चौतारो, पश्चिमी चौतारो, दक्षिण चौतारो, उत्तरी चौतारो र माझ चौतारो भनिन्छ।
तिनलाई संयुक्त रूपमा उथाई भनिन्छ, अर्थात् पाँच टाकुरे चौतारो। अनि उथाई पहाड उत्तरी चीनमा भएको समुद्र सतहदेखि सबैभन्दा अग्लो स्थान हो। उथाई पहाडको पुरानो नाम उफङ सान थियो, अर्थात् पाँच टाकुरे पहाड। त्यहाँको मौसम धेरै राम्रो थियो। जाडोको याममा त्यहाँ पानी पनि जमेर हिउँ बन्थ्यो। वसन्त ऋतुमा बालुवा बालुवा हावामा उडेर आकाशमा तुवालो लाग्थ्यो। ग्रीष्म ऋतुमा धेरै गर्मीका कारण मानिसलाई उकुस मुकुस हुन्थ्यो र किसानहरूले निकै अप्ठ्यारो वातावरणमा खेतीपाती गर्नुपर्थ्यो। एक दिनको कुरा थियो, मञ्जुश्री बोधिसत्व धर्म प्रचार गर्नका लागि त्यस ठाउँमा आउनुभयो। दुःख कष्ट झेल्न विवश मानिसहरूलाई देखेर त्यहाँको मौसममा सुधार गर्ने कटिबद्धता मञ्जुश्रीले जाहेर गर्नुभयो। पूर्वी सागरमा नागराजाको दरबारमा एक अलौकिक पत्थर रहेको जानकारी मञ्जुश्रीले पाए। सुक्खा मौसमलाई रसिलो पार्न सक्ने त्यस पत्थरको क्षमता थियो। त्यो जानकारी पाएपछि मञ्जुश्रीले एकजना भिक्षुका रूप धारण गरेर पूर्वी सागरका नागराज कहाँ त्यो पत्थर सापट लिन गए। मञ्जुश्री बोधिसत्वले पूर्वी सागर पुगेर नागराजको दरबार बाहिर एउटा ठूलो पत्थर देखे। त्यो पत्थरनिर पुग्दा नपुग्दै चिसो हावा लागेको अनुभव भयो। नागराजसँग भेटेर मञ्जुश्रीले आफ्नो मनसाय सुनाए। नागराजले माफी माग्दै भने, महाधर्माचार्यले जे चीज सापट लिनु भए पनि हुन्छ, तर त्यो पत्थर सापट लिनु हुँदैन, किनभने यो पत्थर सयौं वर्ष लगाएर समुद्रको पिँधबाट निकालिएको हो र यो पत्थर असाध्यै चिसो भएकाले मेरा छोराहरूले हरेक दिन काम पूरा गरेपछि पसिनाले निथ्रुक्क भएका बेला यस पत्थरमाथि बसेर आराम गर्ने गरेका छन्। तपाईले यसलाई सापट लिनु भएमा मेरा छोराहरूका लागि गर्मी छल्ने र आराम गर्ने ठाउँ नै रहने छैन। मञ्जुश्रीले पटक पटक आफू उफङसान पहाडको भिक्षु भएको जानकारी दिँदै मत्स्यलोकका दुनियाँको कल्याणका लागि तपाईसँग अनुरोध गर्न विशेष रूपमा यहाँ आएको हुँ भने। त्यस अलौकिक पत्थर अरूलाई सापट दिने नागराजको इच्छा नभए तापनि मञ्जुश्रीको अनुरोधलाई प्रत्यक्ष रूपमा अस्वीकार गर्नु पनि त्यति मनासिब थिएन। यो वृद्ध भिक्षु आफै त्यो पत्थर सार्न नसक्ने होला, नागराजले मनमा नै सोचे। अन्त्यमा नागराजले स्वीकार गर्दै भने, यो अलौकिक पत्थर निकै गरुङ्गो छ र तपाईलाई मद्दत दिने कसैको क्षमता पनि छैन। यसलाई बोक्न सक्ने बल तपाईसँग छ भने लिएर जानुहोस्। मञ्जुश्रीले नागराजलाई धन्यवाद दिँदै त्यो अलौकिक पत्थरका सामु गएर मुखमा मन्त्र गर्दै त्यो अति नै ठूलो पत्थरलाई एउटा निकै सानो गोलीमा परिणत गरिदिए। मञ्जुश्रीले त्यो सानो गोलीलाई बाहुलीमा हालेर हतार हतार गर्दै फर्किए। नागराजलाई त्यसपछि धेरै पछुतो भयो। मञ्जुश्री उफङसान पहाड फर्किँदा टन्चलापुर घाम लागिरहेको थियो। धेरै दिनसम्म पानी नपरेर सुक्खा भएर जमिनमा ठूल्ठूला चिरा परेका थिए। त्यहाँका मानिसहरू दुःखको छटपटाहटमा रहेका थिए। मञ्जुश्रीले त्यो पत्थरलाई पहाडको एक भन्ज्याङमा राख्न साथ त्यहाँ अनौठो वातावरण देखा पर्यो। उफङसान अर्थात् पाँच टाकुरे पहाडमा तुरुन्तै निकै शीतल भयो। त्यसकारण त्यस भन्ज्याङलाई शीतल भन्ज्याङको नाम दियो। मानिसहरूले त्यहाँ एक बौद्ध विहारको स्थापना गरी त्यस विहारलाई छिङ ल्याङस विहारको नाम दियो। त्यस बेलादेखि नै उफैसान पहाडको नाम पनि छिङल्याङसान पहाड राखियो। आज आएर पनि उथाइसान पहाडलाई छिङल्याङसान पहाड नै भनिन्छ। उथाइसान पहाड राष्ट्रिय स्तरको प्रसिद्ध दृश्यावलोकन स्थल हो। यहाँ बौद्ध धर्ममा आधारित धेरै मानवीय दृश्यहरू हुनुका साथै धेरै मनोरम र अनौठा प्राकृतिक दृश्य पनि छन्। त्यस सम्पूर्ण दृश्यावलोकन स्थलमा 42वटा प्राचीन मठ विहार छन्। तीमध्ये नानठान स अर्थात् दक्षिणी ध्यान विहार र फ क्वाङ स अर्थात् बुद्ध प्रतिभाकर विहारको स्थापना चीनको थाङ राज्यकालमा स्थापना भएको थियो र अहिलेसम्म ती दुईवटा विहारको उमेर 1200 वर्ष पुगिसकेको छ। चीनमा अहिलेसम्म राम्रोसँग संरक्षित सबैभन्दा पुरानो काठद्वारा निर्माण गरिएको संरचना तिनै विहार हुन्। ती विहारबाट चीनको प्राचीन कालको धर्म र सांस्कृतिक कलाको विकासको ऐतिहासिक रूप आकृति प्रतिबिम्बित भएको मात्र नभई यसबाट चीनको प्राचीनकालीन वास्तुकलाको उपलब्धि पनि केन्द्रीभूत रूपमा देखाइएको छ। राष्ट्रिय स्तरको प्राकृतिक दृश्यावलोकन स्थलका नाताले उथाइसान पहाडमा जताततै गगनचुम्बी अनौठा ढुङ्गाहरू देखिन्छन्।
कलकल गरेर बगिरहने खोलाहरूले वनस्पतिका लागि राम्रो वातावरण उपलब्ध गराएका छन्। पहाडको टाकुरामा वर्षैभरि हिउँ जम्ने भएका कारण गर्मीयाममा पनि त्यहाँको मौसम शीतल हुन्छ। गरम छल्ने त्यो निकै उपयुक्त स्थल पनि बनेको छ। श्रोता, नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भई 71औं वर्षमा प्रवेश गरिसकेको छ। सन् 1955मा कायम भएको यो सम्बन्ध पञ्चशीलका सिद्धान्त, सार्वभौम सत्ताको सम्मान र आपसी विश्वासमा आधारित रहँदै आएको छ। पछिल्लो सरकारले चीनसँगको सम्बन्धलाई थप सुदृढ र सन्तुलित बनाउन उच्च प्राथमिकता दिएको देखिन्छ। खासगरी Belt and Road Initiative BRI अन्तर्गतका पूर्वाधार निर्माण, सीमा नाकाहरूको पूर्ण सञ्चालन, व्यापार विस्तार र पारवहन सुविधाको प्रभावकारी उपयोगमा सरकार केन्द्रित देखिन्छ। छिमेकी प्राथमिकता नीति मार्फत रणनैतिक साझेदारी र आर्थिक कूटनीतिलाई अघि बढाउँदै दुवै देशबीचको ऐतिहासिक मैत्रीपूर्ण सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रयास भइरहेका छन्। अबको पालोमा यसै सन्दर्भमा अधिवक्ता तथा विश्लेषक प्राध्यापक डाक्टर ज्ञान बस्नेतसँग गरिएको यो संवाद।
चीन र नेपालको सम्बन्धलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? कूटनीतिक तहमा चाहिँ कस्तो देखिन्छ खास?
अब चीन अत्यन्तै महत्त्वपूर्ण छिमेकी राष्ट्र हो है। हाम्रो यो शताब्दीदेखि चाहिँ एउटा चाहिँ अब हाम्रो चाहिँ सम्बन्ध भएको, अब इतिहासको रेकर्ड चाहिँ अब यो उसले नजिरले पनि त्यो देखाउँछ। त्यसो हुँदाखेरि अब लामो हाम्रो चाहिँ अब कूटनीतिक सम्बन्ध छ, एउटा परम्परा पनि अब कायम भएको छ। अब चीनले नेपाललाई सधैँ एउटा असल मित्र राष्ट्रको रूपमा चाहिँ अब हेरेको छ। हिजो अब पञ्चायतकालीन इरामा होस् कि अब आज होस् कि होइन, भविष्यबाटमा पनि। त्यसो हुँदाखेरि एउटा अब विकासको अब साझेदारी पनि चीन हो, एउटा सहयोगी पनि भयो र सँगसँगै अब चीनले अब नेपाललाई एकदम राम्रो अब सद्भाव, एउटा असल मित्र राष्ट्रको रूपमा सधैँ अब त्यो एउटा जुन त्यो निरन्तरता अब कायम राखेको अवस्था छ होइन। त्यसो हुँदा अब यसलाई अब नेपालले पनि अब त्यही अनुसार चाहिँ अब काम गरेको छ। अब जुन चीनको जुन अब जुन छ त्यो चीनको चाहिँ
एक चीन नीतिमा पनि अब नेपाल त प्रतिबद्धै छ नि होइन खास?
हजुर हजुर हो एकदम एकदम हो, मैले भन्नु खोजेको त्यही हो। अब एक चीन नीतिमा पनि नेपालले अब पटक पटक चाहिँ यसलाई चाहिँ अब कायम राखेको कुरा, पटक पटक हामीले चाहिँ अब कमिटमेन्टहरू गर्दै आएको कुरा र हाम्रो राष्ट्रिय अडान पनि त्यही नै छ। हिजो पनि त्यही थियो र अहिलेको अब राज्य सत्ताले पनि अब एक चीन नीतिलाई होइन चाहिँ अब एकदम अब कायम राखेकै अवस्था छ। तर पछिल्लो अवस्थामा अलिकति अब नेपालको चाहिँ अब राजनीतिक अस्थिरताका कुराहरू होइन, जति पनि यहाँ चाहिँ अब एउटा स्टेबल हुन नसकेको अवस्था, कतै अब नेपाल भूमि चाहिँ हाम्रो भूगोल अब भूमि चाहिँ अब कतै चीनको विरुद्धमा चाहिँ चीनको सुरक्षा इन्ट्रेस्टको विरुद्धमा अथवा अब उनीहरूको इन्ट्रेस्टको विरुद्धमा चाहिँ कतै प्रयोग हुन्छ कि भन्ने खालको एउटा अब चिन्ता चाहिँ अब चीनसँग पनि देखिन्छ होइन। अब पछिल्लो अवस्थामा किनकि अब
त्यो चाहिँ अहिले देखिएको छ कि अथवा विगत केही वर्ष यता चाहिँ त्यो देखिरहेको हो?
होइन विगत केही वर्षदेखि अब चीनमा अलिकति चीनलाई अलिकति सशङ्कित अवस्था होइन, अब नेपालको जुन अब गतिविधि हाम्रो चाहिँ अब राजनीतिक अस्थिरतादेखि लिएर अब यो सारा कुराहरू छन्। कतै अब नेपाल भूमि चाहिँ हाम्रो राष्ट्रिय इन्ट्रेस्ट, सुरक्षा इन्ट्रेस्टको विरुद्धमा चाहिँ कतै अब यो त एकदम जियो पोलिटिक्सको हिसाबले पनि अब यो साउथ एसिया अत्यन्तै तरल अवस्थामा छ। सँगसँगै अब चीन अब विश्वको महाशक्ति हुने एउटा चाहिँ अब बाटोमा अब यो पावरहरू सिफ्ट भएको अवस्था छ होइन। त्यो हिसाब किताबले यहाँ चाहिँ एक किसिमको जियो पोलिटिक्स यो चाहिँ खालको गेमहरू अब चलिरहेको अवस्थाहरू छ। अब त्यो हिसाबले अब चीनलाई अब अलिकति शङ्का भनेको कतै नेपाल चाहिँ यसरी चाहिँ राजनीतिक अस्थिरताको जुन छ अहिले हाम्रोमा चलिरहेछ, अब त्यो चाहिँ अब हिजोदेखि आजसम्म भनेपछि अब त्यो चाहिँ कतै उनीहरूको इन्ट्रेस्टको विरुद्धमा यो चाहिँ प्रयोग हुन्छ कि भन्ने अब ठुलो चिन्ता त्यही हो। चीनको चिन्ता भनेको त अब नेपालसँगको चिन्ता भनेको त त्यही नै हो मुख्य कुरो चाहिँ। अब यो कतै हजुर
उसले जस्तो नेपालको जस्तो आन्तरिक राजनीतिक परिदृश्य अथवा परिवेशलाई चाहिँ उसले कतिको चासोका साथ हेरिरहेको अथवा उसैले प्रत्यक्ष रूपमा त्यसरी केही उसले केही हस्तक्षेपकारी भूमिका पनि निर्वाह गरिरहेको देखिन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
अब असन्तुष्टिहरू त पटक पटक अब भिजिटहरू भइरहेको कुराहरू होइन, अब पटक पटक चाहिँ अब नेपालमा चाहिँ त्यहाँबाट चाहिँ माथिल्लो लेभलबाट चाहिँ अब जुन अब भिजिट गर्ने कुरादेखि लिएर अब त्यो कुराहरू अब छ। सँगसँगै अब यतापट्टि अहिलेको अब सत्ता जुन अब जसरी बन्यो होइन, अब यो पोहोर अब अघिल्लो वर्षको भदौ 23-24 को आन्दोलनको कुराहरूमा पनि विभिन्न कुराहरू आए, टिओबी भनेर पनि आयो। सँगसँगै अहिलेको सत्तालाई पनि अब दलाई लामादेखि लिएर अब सबैले अब यो शुभकामना यताउता अब यो जुन आएको छ यो अनौठो खालको एउटा परिदृश्यहरू होइन, अब होतो कुराहरूले यस होतो कुराले पनि पक्कै पनि अब चिनलाई एक किसिमको एउटा चाहिँ अब सशङ्कित एउटा होइन के हो यो भन्ने किसिमको सबै एउटा कन्फ्युजनको अवस्थामा चाहिँ पुर्याएको जस्तो पनि देखिन्छ।
त्यसले सशङ्कित बनाएको छ चीनलाई।
तर अब नेपाल सरकारले त्यसलाई हामीले क्लियर गर्नु सक्नुपर्छ होइन, स्पष्ट।
त्यो अब कूटनीतिक तहमा चाहिँ जस्तो नेपालले खास गरी जसरी अब हाम्रो त दुईवटा छिमेकी मुलुक रहे नि, भारत र चीन रहँदै गर्दाखेरि भारतसँग चाहिँ एक खालको अब सम्बन्ध विस्तार अब सदियौँदेखि रहेको एउटा सांस्कृतिक हिसाबले, भूगोलको हिसाब, सबै हिसाबले पनि रहेको र अब चीनसँगको सम्बन्ध पनि अब भूगोलसँग त जोडिएकै हो, हाम्रो खुला सिमाना नभए पनि भूगोलसँग जोडिएको, हाम्रा धेरै कुराहरू सांस्कृतिक कुराहरू छ त्यहाँको होइन, हाम्रो परम्परादेखि लिएर यो एक खालको सम्बन्ध रहँदै आएको चीनसँग।
हजुर हजुर
चीनको चाहिँ कूटनीतिक सम्बन्ध र भारतको कूटनीतिक सम्बन्धमा हामीले त्यसलाई चाहिँ सन्तुलनमा राख्न सकिरहेको छ कि छैनौँ अहिले?
अब पछिल्लो अवस्थामा हाम्रो अब विदेश नीति अलिकति ढुलमुल भयो होइन, अब सारा कुराहरू छन् एक किसिमको त्यो त्यो ब्यालेन्सलाई हामीले चाहिँ अलिकति अब गर्न नसकेको हो कि भन्ने जस्तो पनि देखिन्छ। अब हाम्रो पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली अब चिनमा जसरी जानुभयो योभन्दा केही वर्ष अगाडि, समय अगाडि होइन, अब त्यहाँ चाहिँ एक किसिमको मिलिट्री परेडमा पनि उहाँले अब भाग लिएको कुराहरू पनि अब एउटा इक्जाम्पल होइन। अब यस्ता यस्ता कुराहरूले पनि अलिकति अब कतै बेजिङपट्टि नै नेपाल चाहिँ अब ढल्किन लागेको हो कि अथवा चाहिँ के रहेछ भन्ने त्यति बेला पनि विभिन्न कोर्टबाट चाहिँ अब बहसहरू भएकै थियो होइन, भएको भयो। त्यसो हुँदाखेरि पछिल्लो अवस्थामा हामीले अलिकति हाम्रो चाहिँ अब यो जुन एउटा ब्यालेन्स हुनुपर्थ्यो, अब दुईवटा महाशक्ति राष्ट्रबिचमा चाहिँ हामी चाहिँ अवस्थित छौँ, अब त्यस्तो कुराले अलिकति अब ध्यान दिनुपर्ने कुराहरू थियो। अब त्यो चाहिँ त्यो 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 अनुसार हामीले चाहिँ अब ध्यान दिन नसकेको हो कि भन्ने चाहिँ अब जस्तो पनि देखिन्छ। तर पनि अब पछिल्लो अवस्थामा अहिले नेपालले पनि अब वान चाइना पोलिसीदेखि लिएर अब त्यो कुरालाई कुनै तलमाथि नहुने पञ्चशीलको सिद्धान्त र सबै विश्वका राष्ट्रहरू मित्र राष्ट्र, नेपालको शत्रु कोही छैन, हामी अब न्युट्रल एउटा चाहिँ कन्ट्री हो र कुनै पनि सैनिक खेमामा चाहिँ हामी चाहिँ छैनौँ भन्ने कुरा अब पछिल्लो अवस्थामा स्पष्ट अहिलेको सरकारले पनि त्यो कुराहरू कमिटेड गरेको, त्योभन्दा अगाडि पनि अब त्यसरी हुँदै आएको कुरालाई अब त्यो सानोतिनो जुन तलमाथि भएको कुराहरू छ अब त्यो त्यसैको आधारमा सबै सकियो अथवा बिग्रियो भन्ने कुरा हुँदैन। अब हाम्रो राष्ट्रिय अडान र चाहिँ अब कूटनीतिक र विदेश नीतिमा हामी चाहिँ स्पष्ट छौँ भन्ने कुरा चाहिँ जुन अब यो स्पष्ट गरिसकेको अवस्था छ होइन, यसलाई अब सुधार्दै लानुपर्छ। अब नेपाल सरकारले पनि स्पष्ट पार्नुपर्छ। अहिले जुन कतिपय कन्फ्युजका कुराहरू आउन सक्छ, अब विमतिहरू हुन सक्छन् होइन, छिमेकी राष्ट्र हो, त्यसमा चाहिँ अब सशक्त ढङ्गले अलिकति त्यो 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 कन्फ्युजनलाई चाहिँ हामीले चाहिँ अब चिर्न सक्नुपर्छ, सहमति संवादको बाटो लिनुपर्छ। अब यो भिजिटहरू भइरहनुपर्छ, द्विपक्षीय त्रिपक्षीय भिजिटहरू भइरहनुपर्छ होइन।
भिजिटको त सन्दर्भ अब खासै त अब अलिकति अब औपचारिक नभए पनि अनौपचारिक ढङ्गले चाहिँ अहिले का अब सत्तासीन दलका पार्टी सभापति रवि लामिछाने अब निकट भविष्यमै चीनमा जाने भनेर एउटा सार्वजनिक रूपमा त्यो तय भएको छ।
र हजुर हजुर
अब यो औपचारिक ढङ्गले अब मिति नै चाहिँ तिथिमिति तय नहुँदा नि जान त जाने भनेर उहाँको एउटा तयारी भएको जस्तो देखिन्छ।
हजुर
यसले के अर्थ राख्छ?
हजुर अब यो हजुर
पार्टी सभापतिको चीन भ्रमणले के अर्थ राख्छ?
अब यो राष्ट्रिय अब अहिलेको सत्ताधारी दल अब झनै 2/3 मतले चाहिँ अब माथि आएको अब पार्टीको सभापति होइन, उहाँ अब एकदमै शक्तिशाली र उहाँको हरेक शब्द वचन र चाहिँ अब भिजिटले त अब त्यत्तिकै पनि अर्थ त अब राख्ने नै भयो। सभापति अब वेटिङ प्राइम मिनिस्टर समेत पनि हो नि त, सभापति भनेको त भविष्य बाटोमा होइन। अब त्यो अब हो त हिसाब किताबले अब त्यसको ठुलो महत्त्व छ। अब यसलाई हामीले एकदमै अब सकारात्मक रूपमा लिनुपर्छ, द्विपक्षीय सम्बन्धलाई चाहिँ अझ चाहिँ अब उचाइमा पुर्याउने हिसाब किताबले गर्नुपर्छ। अब क्लियर रूपमा चाहिँ अब होमवर्कहरू गर्नुपर्छ र अब के को लागि यात्रा हुने हो, अब होइन लिने दिने लेनदेन के हो, सद्भाव मात्रै हो कि अब त्यसमा चाहिँ अब सबै एउटा चाहिँ अब क्लियर भएर चाहिँ अब राम्रो होमवर्क गरेर चाहिँ अब जानुपर्ने हुन्छ। अब त्यो कहिले मिति त तय भइसकेको छैन होला, अब एउटा लेभलसम्म चाहिँ अब कुरा भएको भन्ने चाहिँ अब मैले पनि पढेँ सुनेँ होइन।
ओहो,
अब त्यसलाई हामीले यसलाई अब नयाँ एउटा सिराबाट अगाडि बढ्न सक्छ, यसले अब सकारात्मक परिणामहरू दिन सक्छ होइन। अब दुई पक्षको जुन एउटा चाहिँ अब ऐतिहासिक एउटा सम्बन्ध छ हाम्रो, त्यसलाई चाहिँ एउटा चाहिँ अब उचाइमा चाहिँ पुर्याउन सक्छ, अझ प्रगाढ बनाउन सक्छ हाम्रो जुन मित्रतालाई होइन।
त्यसो भन्दा पूर्ण तयारीका साथ चाहिँ अब नेपाल सरकारले अथवा हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिले यसलाई गम्भीर रूपमा लिएर चाहिँ तयारी गरेर जानुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो सकारात्मक कुरा हो यसले।
यसमा हजुर, यसमा जस्तो चीनले चाहिँ जस्तो नेपालको कूटनीतिको समग्र स्थितिको मूल्याङ्कन गर्दाखेरि चाहिँ चीनले चाहिँ नेपालको कूटनीतिलाई कति परिपक्व ढङ्गले हेरिरहेको जस्तो लाग्छ तपाईँलाई चाहिँ के लाग्छ? खास चीनको एउटा आफ्नै खालको कूटनीति छ, उनीहरूको एक खालको विशिष्ट खालको, उनीहरूको अलिकता परिपक्व खालको चाहिँ कूटनीति छ। नेपालको कूटनीतिलाई उनीहरूले नेपालसँगको सम्बन्धको लाई चाहिँ उसले कसरी हेरिरहेको जस्तो लाग्छ समग्रमा?
अब नेपाललाई अघि मैले भने जस्तै अब यो नेपाल भूमि चाहिँ कतै होइन, अब उनीहरूको चाहिँ राष्ट्रिय इन्ट्रेस्ट अथवा चाहिँ सुरक्षाको विरुद्धमा चाहिँ प्रयोग हुन्छ कि भन्ने एउटा चिन्ता मात्रै हो, सबैभन्दा ठुलो चिन्ता।
त्यो चिन्ता बाहेक चाहिँ अरू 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 चाहिँ छैन।
हजुर, अरू अब त्यो चिन्ता बाहेक त अब नेपाल एउटा अब सानो एउटा चाहिँ अब मार्केटको हिसाबले पनि नेपाल सानो हो होइन, मार्केटको हिसाबले पनि अत्यन्तै सानो हो। अब त्यो हिसाब किताबले पनि अब त्यसलाई अब हेरेको जस्तो मलाई लाग्छ होइन।
चीनले जस्तो कतिपय चाहिँ जस्तो चीनले त नेपालसँग कतिपय सन्दर्भमा साझेदारी पनि गर्न खोजिरहेको जस्तो देखिन्छ, विकासका सन्दर्भ भनौँ अथवा व्यापारको कुरा भनौँ, त्यो विषयमा चाहिँ नेपाल आफै चाहिँ कतिको संवेदनशील भएको देखिन्छ?
एउटा सुरक्षा। हजुर,
यो अलिकति विगतदेखिकै कुरा गर्दा, अहिले मात्रै होइन कि।
अब नेपालले जुन अब फाइदा लिनुपर्ने थियो होइन, महाशक्ति राष्ट्रहरूको बिचमा छौँ हामी चाहिँ, एउटा यसले पुलको काम चाहिँ गर्नुपर्ने थियो, एउटा यसलाई चाहिँ उहाँहरूको जुन जसरी उहाँहरू चाहिँ अग्रसर भइरहनु भएको छ विश्व एउटा पावरमा चाहिँ इकोनोमिकल्ली, मिलिटरीली, पोलिटिकल्ली एकदम पावरमा चाहिँ अब अग्रसर छ दुईवटा राष्ट्र होइन। अब त्यो हिसाब किताबले जसरी अब चिनबाट हामीले अब फाइदा लिन सकिन्थ्यो, अब विकासका कुराहरू छन्, त्यसमा चाहिँ लेनदेनका कुराहरू छन्, अब जीवनस्तर उकास्ने कुराहरू छन् हाम्रो चाहिँ होइन। अब त्यो जसरी त्यो जुन गर्नुपर्ने सकिन्थ्यो, हामीले लिन सकिन्थ्यो, तर अब त्यतापट्टि हामीले चाहिँ अब लिन नसकेको जस्तो चाहिँ अब देखिन्छ। कतिपय सन्धि सम्झौताहरू हुन्छ, त्यो कार्यान्वयनमा जाँदैन, हामी सक्दैनौँ। कतिपय अवस्थामा प्रोग्रामहरू माग्छ चाइनाले, के गर्न सक्छौँ भनेर, त्यति बेला हाम्रो चाहिँ अब कार्यनीति पनि हुँदैन, योजना पनि हुँदैन, हामीले अब त्यो तयारी नै गर्न सक्दैनौँ होइन। त्यो विभिन्न कुराहरू छन्। त्यो अब यो हाम्रो इन्टरनल कारणले हो, किनकि अब हाम्रो त्यो खालको एउटा सोच पनि छैन। सँगसँगै अब यो राजनीतिक खिचतानीदेखि लिएर अब जुन खालको अब यो राजनीतिक एउटा अस्थिरता छ त्यसले पनि अब काम गरेको छ। सँगसँगै अब भूराजनीतिक हिसाबले हामी चाहिँ अब दुईवटा चाहिँ अब शक्ति राष्ट्रहरूको बिचमा होइन, अब यहाँ त यहाँ विभिन्न इन्ट्रेस्टहरू छ, यहाँ चाहिँ पश्चिमाहरूको अब छुट्टै खालको इन्ट्रेस्ट छ, अब साउथ ब्लकको छुट्टै इन्ट्रेस्ट छ, अब चाइनाको पनि आफ्नो अब राष्ट्रिय सुरक्षाको कुरादेखि लिएर छिमेकीमा अब सँग त त्यो हुने नै भयो होइन। अब त्यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ अलिकति अब ब्यालेन्स मिलाउन नसकेको, काम गर्न नसकेको होइन। हामी के चाहन्छौँ मित्र राष्ट्रहरूबाट भन्ने कुरा हामीले स्पष्ट छुट्याउन नसकेको अवस्था, हाम्रो चाहिँ गन्तव्य के हो भन्ने कुरा पनि अहिलेसम्म हामीले चाहिँ अब त्यो गर्न नसकेको अवस्थाहरू छ। अब यस्ता यस्ता कुराहरूलाई अलिकति हामीले चाहिँ अब चेन्ज गरेर चाहिँ एज अ नेसन होइन अगाडि बढ्नुपर्छ। अहिलेको सत्ताले पनि यो कुरालाई अब गम्भीर रूपमा लिएर अगाडि बढ्यो भने होइन यसले हामीलाई फाइदा गर्छ। जुन फाइदा लिनु सकिन्थ्यो हाम्रो चाहिँ अब हाम्रो यहाँ विकासमा अरू कुराहरूमा, त्यो हामीले अब नसकेको अवस्था चाहिँ अब सबैले अब स्वीकार गर्नु त्यो एकदम फ्याक्ट हो।
त्यो चाहिँ क्लियर नै हो। एउटा अर्को सन्दर्भ अलिकति मैले जोड्न खोजिहालेँ, जस्तो यो अब कूटनीतिक हिसाबले हामी कति परिपक्व छौँ भन्ने एउटा प्रश्न पनि उब्जेला।
हजुर हजुर
मूलत अब विश्वभरि एउटा विश्व राजनीतिमा अथवा विश्वका अन्य मुलुकसँगको कूटनीतिक सम्बन्ध एउटा रहला, तर छिमेकसँगको कूटनीतिक सम्बन्ध अझ बलियो अथवा अझ सौहार्द र अझ भरपर्दो हुनुपर्ने नै देखिन्छ होला। अहिले चीनमा चाहिँ जस्तो यो सरकार आएको पनि अब करिब करिब 4 महिनाको हाराहारीमा यो सरकारले नेतृत्व गरेको पनि भइसक्यो।
हजुर हजुर
छिमेकी मुलुक चीनमा एउटा राजदूत पनि उसले नियुक्त गर्न सक्दैन भनिसकेपछि चीनले चाहिँ यो मुलुकको कूटनीतिलाई उसले विश्वास गर्छ, यो सरकारप्रति पनि उसले कूटनीतिक ढङ्गले कति विश्वास गर्ने, भरपर्दो कूटनीतिको बारेमा चर्चा गर्ने?
हजुर। अब यो चाहिँ अब एकदमै भयानक अवस्था हो होइन। अब राजदूतहरू अब एउटा स्थायी अब हुनुपर्ने कुरा हो। अब जतिखेर त्यो पायो त्यतिखेर फिर्ता बोलाइदिनेदेखि लिएर अब त्यसलाई जस्टिफाई नै गर्नु नपरेको अवस्थाहरू पनि छ होइन। अब राजदूत अब
त्यतिखेर बोलाए रिक्त छ, अहिले कार्यवाहकले चलाइराख्नु भएको छ, 4 महिना भइसक्यो, यो सरकारले एउटा राजदूत चाहिँ पठाउन सक्दैन भनिसकेपछि अनि नेपालको कूटनीतिक हैसियत अथवा कूटनीतिक मर्यादा अथवा कूटनीतिक भरपर्दो कूटनीतिको बारेमा विश्व समुदायले अथवा छिमेकले कसरी बुझ्ने भने?
अब यो चाहिँ एक किसिमको त्यही हुनाले हामी चाहिँ अपरिपक्व होइन, एक किसिमको चाहिँ हाम्रो विदेश नीति अब सारा कुराहरू यो हाम्रो चाहिँ चेतनाको कुरा पनि हो, हाम्रो चोइसको कुरा पनि भयो।
त्यसले चाहिँ हाम्रो चाहिँ लेभललाई पनि देखाउँछ, हाम्रो पोलिटिकल लेभल के छ त हाम्रो चाहिँ भन्ने कुरालाई पनि देखाउँछ। यसले अब राम्रो खालको मेसेज अब दिन सकेको छैन। दर्जनौँ मुलुकमा चाहिँ अब चीनसहित अब होइन हाम्रो चाहिँ अब राजदूतहरू चाहिँ खाली भएको अब यो 7 महिनौ भइसक्यो। अब यो दुर्भाग्यपूर्ण हो, किनकि यसलाई चाहिँ यो असफलता हो नि, सरकारकै असफलता हो, राज्य सत्ताको असफलता हो यो होइन। त्यो चाहिँ अब त्यसलाई त्यो यस्तो खालको हुनु हुँदैन, त्यसले अब राम्रो खालको मेसेज जाँदैन र सँगसँगै यसले त्यो ग्यापहरूलाई अब क्रिएट गर्छ होइन। चाँडोभन्दा चाँडो अब सक्षम खालको व्यक्तिहरू अब पार्टिसन इन्ट्रेस्टभन्दा माथि उठेर र अब राम्रो विज्ञ एक्सपर्ट होइन, जो चाहिँ अब क्वालिफाइड हुनुहुन्छ, अब त्यस्तो व्यक्तिहरूबाट चाहिँ अब सिलेक्ट गरेर चयन गरेर त्यो राजदूत नियुक्ति गर्ने परिपाटी पनि अब बनाउनु पर्यो। र सँगसँगै लामो समयसम्म चाहिँ अब त्यो महत्त्वपूर्ण पोस्टहरूलाई होइन, त्यो पनि महत्त्वपूर्ण राष्ट्रहरू जुन छन् विश्व पावर राष्ट्रहरू, अब त्यहाँ त्यस्तो महत्त्वपूर्ण राष्ट्रहरूमा पनि अब राजदूत चाहिँ अब जुन खाली छ, अब यो यसले अब हाम्रो विदेश स्थितिलाई नै अब तलमाथि पार्छ नि त्यो कुरा त होइन। त्यसो हुँदा अब गम्भीर रूपमा लिनु पर्यो राज्य सत्ताले, क्वालिफाइड मान्छेहरू पार्टिसन इन्ट्रेस्टभन्दा माथि उठेर सोच्नुपर्ने हुन्छ। विदेश नीति भनेको कुनै एउटा व्यक्ति, पार्टी, दल अथवा प्रधानमन्त्रीको मात्रै विषयवस्तु हुन हुँदैन, त्यो कुरा बुझ्नु पर्यो पहिला कुरो। यो राष्ट्र भूगोल र सभ्यता र आउँदो पुस्ताको कुरा, हाम्रो चाहिँ प्रेस्टिजको कुरा पनि हो यो चाहिँ हाम्रो चाहिँ होइन, यो प्रेस्टिज हाम्रो इज्जतको कुरा समेत हुन्छ। त्यसो हुँदा त्यसलाई चाहिँ अब यसरी गम्भीर रूपमा लिएर अब निर्णय गर्ने अब परिपाटीको पनि अब विकास गर्नु पर्यो। यसमा सँगसँगै चाँडो गर्नु पर्यो। त्यो लामो समयसम्म त्यो चाहिँ एउटा प्रोलङ एउटा त्यो ग्याप भयो भने त्यसले हामीलाई नै अब असर पुर्याउँछ होइन। अब यो कुरालाई अब बुझिदिनु पर्यो राज्य सत्ता सरकार, अब डिसिजन मेकिङ पावरमा जो जो हुनुहुन्छ उहाँहरूले बुझ्नु पर्यो। यो अब अहिले जुन ग्याप छ, ग्याप भइरहेछ, अब त्यो चाहिँ अब राम्रो होइन, यसले म्यासेज नराम्रो गएको छ, हामीलाई अब घाटा परेको अवस्था छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि भने कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।